दर्शकवृन्द, एउटा भनाइ छ, आफ्नो असफलताबाट नपछुताउँ, बरु प्रयास गर्न छुटेका अवसरदेखि पछुताउँ। नमस्कार, म एनी कुँवर, मनि टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यसभन्दा अघिको रिपोर्टमा हामीले दुनोट व्यवसायको बजार कत्रो हो भन्ने सम्बन्धमा केन्द्रित गराएका थियौँ। हामीले पहिलो रिपोर्टमै राजधानीमै मात्र दुनोट व्यवसाय करिब 2 अर्ब रहेको तथ्याङ्क देखाएका थियौँ। यो रिपोर्ट भने दुनोट व्यवसायको लगानी र खर्चसँग सम्बन्धित छ।
कुरा सुरु गरौँ यो व्यवसायको केही विशेष फाइदाबाट। जस्तो दुनोट व्यवसायमा ठूलो लगानीको अतिक्रमणको डर हुँदैन। खाना सम्बन्धी अन्य व्यवसाय जस्तो बसेर खाने ठूलो ठाउँ बनाइराख्नु परेन। सानो स्पेसमै पनि व्यवसाय अघि बढाउन सकियो। सामान्यतया दुनोट घरमै लगेर खाने चलन छ। दुनोट बनाएर यसरी विभिन्न पसलहरूमा लगेर बेच्न पनि सकियो। पकाउने ठाउँमै पनि तात्तातो दुनोट लिन यसरी ग्राहक आइपुग्छन्। व्यवसायको फाइदासँगै अब भने यसको खर्च र आम्दानीतिर लागौँ। 50 किलोको एक बोरा मैदाको पिठोको मूल्य अहिले 2400 रुपैयाँ छ। 1 किलो मैदाको पिठोको 26वटा दुनोट बन्छ। यस आधारमा 50 किलो मैदाको पिठोको 1300वटा दुनोट बन्छ। 1300 दुनोट पकाउन 4 लिटर तेल लाग्छ। 1 लिटर तेलको मूल्य 135 रुपैयाँ छ। यस हिसाबले 50 किलो पिठोको दुनोट बनाउन 540 रुपैयाँको तेल लाग्छ। यस अर्थमा एउटा दुनोटमा 1 रुपैयाँ 85 पैसाको पिठो, 42 पैसाको तेल, 24 पैसाको चिनी, 5 पैसाको नुन, 20 पैसाको इस्ट, 17 पैसाको पानी र 55 पैसा ग्यासमा खर्च हुन्छ। अब यस पसलको घर भाडा मासिक 10,000 रुपैयाँ मान्दा एकवटा दुनोटमा 34 पैसा घर भाडा खर्च हुन्छ। अब यहाँ दुईजनाले काम गर्छन् भन्ने हो र उसको पारिश्रमिक 15,000 छ भन्ने हो भने करिब 2 रुपैयाँ 2 पैसा पारिश्रमिक शुल्क लाग्छ। यी सबै लागतलाई एक ठाउँमा राख्दा एकवटा दुनोटमा करिब 6 रुपैयाँ लागत कस्ट लाग्छ। अब 10 रुपैयाँमा बेच्दा 4 रुपैयाँ नाफा हुन्छ एउटा दुनोटमा। अब यस्तो व्यवसाय सुरु गर्न दुनोट बनाउने टेबल, बेलना, दुनोट काट्ने चाबी किन्न मुस्किलले 20,000 पर्छ। ग्यास चुलो, कराई तथा जिरगरी जम्मा 40,000 रुपैयाँ लगानी पर्याप्त हुन सक्छ। अहिले पिठो मुस्ने मेसिन लिन भने करिब 70,000 खर्चिनुपर्छ। पिठो मुस्ने मेसिन नलिकन हातैले पिठो मुसेर पनि व्यवसाय त गर्न सकिन्छ, तर मेसिन नै किन्ने हो भने पनि जम्मा 1 लाखदेखि 1,20,000 रुपैयाँ जति लगानी आवश्यक पर्छ। अब मुस्किलले करिब 1.5 लाख रुपैयाँ लगानी गरेर महिनामै करिब लाख रुपैयाँ कमाउन सक्ने भएपछि अरू के चाहियो र?
दर्शकवृन्द, दुनोट व्यवसायमा लाग्ने लगानी र कमाइले तपाईँ निकै उत्साहित बन्नुभयो, तर अझै पनि यस्तो होला भनेर प्रश्नले तपाईँलाई छोडेको छैन होला कि कसो दर्शकवृन्द, भन्नुहोस् त। यदि त्यसो हो भने तपाईँको यो कौतूहलता मेटाउनेछौँ हामी अर्को रिपोर्टमा। दर्शकवृन्द, तपाईँहरूलाई मनि टक्स कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने तपाईँहरू हामीलाई इन्स्टा, फेसबुक र युट्युब च्यानलमा पनि फलो गर्न सक्नुहुनेछ। हवस् त, यति भन्दै कार्यक्रमबाट आजलाई बिदा चाहन्छु। नमस्कार।